भेटिएको 25 करोड रुपियाँ प्रचण्डको हो। दुर्गा परसाईको जिकिर। सुन तस्करी राजाको पालादेखि निरन्तर जारी छ। रघुजी पन्तको भनाई। बालिकामाथि यौन दुर्व्यवहारमा महानगरको मनोसामाजिक प्रतिवेदनबाट जाहेरीको दावी। करेन्ट लागेर एकजनाको मृत्यु। मेकिङ नेताजीहरू अमेकिङ अफ नेपाल। यी हुन् अनेरा सोभिउको सोभिउ अध्यक्ष जितेका 90 कलेज। राजतन्त्रको दुष्परिणाम हेरिसकेका छौँ। विमलेन्द्र निधि। म्याग्दीमा जीप दुर्घटना, एकजनाको मृत्यु, 4 जना घाइते। जनार्दन शर्मा भन्छन्, वंशनाशले सकिएको राजसंस्था फर्किँदैन, नेताहरूले बोकेको राजतन्त्र चाहिँ अन्त्य गरौँ। 25 करोड रुपियाँ करी कुनै भरियाको हुँदैन, मालिक समातेर देखाउनु सांसद अमरेश कुमार सिंहको भनाई। त्रिभुवन क्याम्पस पाल्पाको सभापतिमा अखिल क्रान्तिकारीका घरती निर्वाचित। पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खाको धार्मिक भ्रमणमा गोरखनाथ र मनोकामना मन्दिरको दर्शन गर्ने काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरणमै झमेला। पार्टीले भन्दैमा म र रविन्द्र मिश्रजी नवराज सुवेदीको नेतृत्वमा बनेको समितिबाट ब्याक हुँदैनौ जबरा। 25 करोड नगद बरामद भएको घटनामा निष्पक्ष छानबिन गर्नुपर्ने माग। वंशनाशसँगै समाप्त भएको राजतन्त्र फेरि फर्किँदैन जनार्दन शर्मा। रासपा सांसद ढकालको आरोप, राजनीतिक पार्टीहरूले विद्यार्थीलाई लड्दै लडाउँदै भिड्दै भिडाउँदै उस्काउँदैछन्। 25 करोड बरामद भएको घटनामा पनि ड्राइभर र भरिया मात्रै समातिने प्रवृत्ति नदोहोरियोस् रामहरि खतिवडा। अमरेश कुमार सिंहको चुनौती, भरिया होइन 25 करोडको मालिक समातेर देखाउनु पर्ने भो। जनताले उठाएका आवाजलाई सरकारले नजरअन्दाज गर्दैछ सांसद जनार्दन शर्मा। संसदलाई जनता भड्काउने थलो बनाउन भएन सांसद बराल। राज संस्था फर्काउने होइन, आफूभित्र रहेको राजतन्त्र पनि अन्त्य गर्नुपर्छ माओवादी नेता जनार्दन शर्मा। चैत्र 24 गते सार्वजनिक बिदा, यस्ता छन् मन्त्री परिषदका निर्णय। मुगलुङ संरक्षणको माग गर्दै माइती घरमा प्रदर्शन देखियो यस्तो। रामनवमीको सरकारले सार्वजनिक बिदा दिने। सोभियु चुनाव हालसम्म नेविसंघको अग्रता कायमै। अनेरा सोभियु र अखिल क्रान्तिकारीले कति जिते त? काङ्ग्रेस सांसदको आपत्तिपछि राप्रपाका सिंहको ठट्टा, बुढो मान्छेले भनेको त मान्छन् नि यार। गणतन्त्रवादीलाई राप्रपाका सांसदले भने नआत्तिनुस्, देश तपाईँ हामी नै मिलेर बनाउने हो, अरू कोही बाहिरको मान्छे आउने होइन। राजावादीलाई विमलेन्द्र निधिको चेतावनी, कुनै पनि हालतमा राजतन्त्र फर्किँदैन, सपना नदेखे हुन्छ। राजाको नाममा राजेन्द्र लिङ्गदेन र कमल थापाले ठूलो राजनीति गरे, दुर्गा परसाईको जिक्र। प्रधान सेनापतिद्वारा दर्जानी चिन्ह प्रदान। जनज्योति बहुमुखी क्याम्पस चन्द्र निगाहपुरको सोभियु नेतृत्व नेवी संघको हातमा गयो। जीप दुर्घटनामा एकको मृत्यु, 4 जना घाइते। मठ मन्दिरमा पूजा गर्ने पुर्ख्यौली थलो गोर्खा जाँदै पूर्व राजा ज्ञानेन्द्र शाह। र भारतसँगको सम्बन्ध सुधार्ने परराष्ट्र मन्त्रीको प्रयास फेरि पनि विफल। गठबन्धनमा खटपटको संकेत। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्न सक्ने सम्भावना। सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएकाले रवि लामिछानेको संसदबाट निलम्बन, सांसद सचिवालय। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। मेडिकल व्यवसायी दुर्गा परसाईले टोखाको ट्रकमा भेटिएको 25 करोड रुपियाँ माओवादीको भएको आरोप लगाएका छन्। सार्वजनिक कार्यक्रममा बोल्दै परसाईले यस्तो आरोप लगाएका। उनले काठमाडौँको टोखा स्थित झोर क्षेत्रबाट ट्रकमा तस्करी गरेर चीनतर्फ लैजाँदै गरेको 25 करोड 22 लाख 45 हजार रुपियाँ माओवादी केन्द्रको भएको दावी गरेका छन्। यतिसम्म कि परसाईले उक्त रकम माओवादीको भएको र माओवादी निकट तिब्बतीले लगिरहेको पनि दावी गरेका छन्। परसाईले उक्त डलर तस्करी प्रकरणमा ठूला नेताको समेत संलग्नता भएको दावी गरेका छन्। परसाईले उक्त रकम चीन लैजान र चीनबाट अवैध रूपमा भारतमा सुन तस्करी गर्ने योजना भएको बताएका छन्। हाल प्रहरीले उक्त डलर तस्करी प्रकरणमा ना 1 ख 1652 नम्बरको ट्रक चालक कुसाङ लामालाई पक्राउ गरी थप अनुसन्धान समेत अगाडि बढाएको छ। उक्त रकम चीन लैजाँदै गरेको खुले पनि कुन प्रयोजनका लागि लगिँदै थियो भन्ने अझै खुल्न नसकेको जिकिर गरिएको छ। अहिलेसम्म भरिया मात्रै पक्राउ पर्ने र सुन तस्करको मालिक पक्राउ नपर्ने गरेकोमा अहिले पैसाको बारेमा पनि त्यही हुन सक्ने उनले चिन्ता व्यक्त गरेका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईले प्रचण्डमाथि गम्भीर आरोप लगाएका छन्। टोखामा ट्रकमा भेटिएको 25 करोड रुपियाँ प्रचण्डको भएको उनले खुलासा गरेका हुन्। माओवादीका नेताहरूले 25 करोड रुपियाँ तस्कर गरेर लान लागेको त्यो भेटिएको र माओवादीका नेताहरू बच्ने प्रयासमा रहेको दुर्गा परसाईले खुलासा गरेका छन्। उता नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले 25 करोड अवैध रकम तस्करीको पछाडिको प्रमुख व्यक्तिलाई कारवाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भरियालाई समाउने तर मालिकलाई नसमाउने, मालिकसम्म नपुग्ने प्रवृत्ति हिजोको दिनमा देखिएको भन्दै सरकार यस्ता तस्करहरूको नाइकेसम्म पुगेर उनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने बताएका हुन्। उनले भने नेपाल सरकारले हिजो अवैध रूपमा सिन्धुपाल्चोकको कुसाङ लामा ड्राइभरले चलाएको एक ट्रकबाट 25 करोड नेपाली रुपियाँ युरो र डलर गरेर आएको अवैध रकम समात्न सफल भएकोमा नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। कोहीले सुन तस्करीको रूपमा, कोहीले डलर तस्करीको रूपमा प्रयोग हुने ड्राइभर र भरियालाई समाउने जो धनी छ त्योसम्म नपुग्ने प्रवृत्तिलाई अन्त्य गर्न सरकारसँग माग पनि गर्न चाहन्छु। भरियालाई समाउने तर मालिकसम्म नपुग्ने प्रवृत्ति हिजोको दिनमा देखिएको थियो। अहिले पनि सरकार त्यसैगरी अन्तिमसम्म नपुगेर ड्राइभर र भरियालाई मात्र समाएर नाइकीलाई समाउन सफल भएन भने फेरि आँखामा छारो हाले जस्तो देखिन पुग्छ। त्यसैले सरकार यस्ता तस्करहरूको नाइकीसम्म पुगोस्, जुन तहको भए पनि त्यसलाई कारवाहीको दायरामा ल्याओस् भनेर अनुरोध गर्न चाहन्छु। यसको साथै उनले जनतामा निराशा छाएको बेला सरकार तस्कर र भ्रष्टाचारीलाई तह लगाउन तयार छ भन्ने सन्देश हिजोको कामले दिएको भन्दै सरकारलाई धन्यवाद समेत दिएका छन्। सत्तारूढ दल नेकपा एमालेका सांसद रघुजी पन्तले सुन तस्करी राजाको पालादेखि नै भइरहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद पन्तले त्यति बेलादेखि अहिलेसम्म सुनको तस्करी निरन्तर भइराखेको बताएका हुन्। पर्दा पछाडिको मानिसहरू न त्यो बेला पक्रिन सके न यो बेला पक्रिन उनले भने, त्यसकारणले यसलाई शान्ति सुरक्षाको दृष्टिकोणले मात्रै हेर्न नहुने उनले बताएका छन्। सुन तस्करी मुख्य आर्थिक कारण के हो हेर्नुपर्छ, किन मान्छेहरू सुन तस्करी गर्न चाहन्छन्। हामीले आवश्यक भए जतिको सुन हामीले वैध रूपमा ल्याउन नसकेको हो भने खुल्ला गर्नु पर्यो उनले बताएका छन्। त्यसो होइन भने यसलाई आर्थिक दृष्टिकोणबाट सम्बोधन गर्न सकिने विषयहरूमा सरकारले त्यसलाई अगाडि सारेर सम्बोधन गर्नुपर्ने सांसद पन्तले बताएका छन्। किनभने हामी ग्रे लिस्टमा परेका छौँ, तस्करी भइराखेको भन्ने मेसेज जानु राम्रो होइन। त्यसैले यसका आर्थिक आधारहरूमा समाप्त पार्ने विषयहरू के के हुन सक्छन् सरकारले प्रश्न पारोस् उनले बताएका छन्। त्यस्तै मंगलबार सम्पन्न त्रिभुवन विश्वविद्यालयको सोभियो निर्वाचनमा हालसम्म एमाले निकट अनुराग सबुले 90 कलेजमा अध्यक्ष जितेको छ। अनुराग सबुले काठमाडौँ उपत्यकाका 3वटा कलेजमा अध्यक्ष जितेको छ, जसमा महेन्द्र रत्न क्याम्पस, ललित कला क्याम्पस र नेपाल कमर्स क्याम्पस रहेका छन्। राजधानी बाहिर कोशी प्रदेशमा 15, मधेस प्रदेशमा 3, बागमती प्रदेशमा 21, गण्डकी प्रदेशमा 11, लुम्बिनी प्रदेशमा 22, कर्णाली प्रदेशमा 8, सुदूरपश्चिम प्रदेशमा 11वटा कलेजमा अनुराग सबुले विजय हासिल गरेको छ। अन्य कलेजमा समेत मतगणना जारी रहेकाले अन्तिम परिणाम आउने क्रम जारी रहेको जिक्र गरिएको छ। उता नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि राजनीतिक दलहरू जस्तोसुकै कदम चाल्न पनि तयार रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा उनले पृथ्वीनारायण शाहदेखि विभिन्न प्रणालीको राजतन्त्र नेपाली जनताले बेहोरेको बताएका छन्। राजाहरूले नेपाली जनताको अधिकार खोसेर शासन चलाएको उनको भनाइ छ। राजतन्त्रको विभिन्न दुष्परिणामका कारणले गणतन्त्र स्थापना भएको उनले जिक्र गरेका छन्। हामीले ल्याएको प्रणाली कसैले दान दिएको होइन। नेपालमा हामीले संघीय र गणतन्त्रको प्रणाली सार्वभौम जनताको अधिकार प्रयोग गर्नका लागि ल्याएका हौं। नेपालमा हामीले थरीथरीका राजतन्त्र हेरिसकेका छौँ। निधिले अगाडि भने पृथ्वीनारायण शाहको राजतन्त्रको मोडल पनि हेरेका छौँ, त्रिभुवन राजाको मोडल पनि हेरेका छौँ, बालक ज्ञानेन्द्रको राजतन्त्रको मोडल पनि हेरेका छौँ, त्यसपछि वीरेन्द्र र ज्ञानेन्द्रको पटक पटक अधिकार खोसेर गरेको मोडल पनि हेरेका छौँ। राजतन्त्रको दुष्परिणाम त हेरिसकेका छौँ उनले बताएका छन्। विश्वको सबैभन्दा उन्नत राजनीतिक प्रणाली संघीय गणतन्त्र भएको उनले दावी गरेका छन्। राजनीतिक उन्नत प्रणाली गणतन्त्र ल्याएका छौँ। संघीय लोकतान्त्रिक गणतन्त्रप्रति सबै राजनीतिक दलहरू प्रतिबद्ध छौँ र कुनै पनि हालतमा नेपालमा राजतन्त्र फर्किँदैन यो अवस्था छैन। जनताले कुनै पनि मोडेलको राजतन्त्र चाहेको छैन, यसका लागि हामी जे गर्न पनि तयार छौँ उनले बताएका छन्। उता म्याग्दीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सो दुर्घटनामा परि थप 4 जना गम्भीर घाइते भएका छन्। मालिका गाउँपालिका 4 महङभिर सिंगेरी पानी बुधबार बिहान ग 1 ज 56 1 12 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा सोही वडाका चिउरी बोटका 31 वर्षीय नगेन्द्र रसाइलीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दीका डीएसपी भरत श्रेष्ठका अनुसार डुङ्ग्रे पानीबाट च्याउरी बोटतर्फ जाँदै गरेको बिहान करिब 6 बजेको समयमा अनियन्त्रित भई दुर्घटनामा हुन पुगेको थियो। उनका अनुसार सो जीप 60 मिटर तल खसेको थियो। सो दुर्घटनामा परी चालक केशव बहादुर विक, नगेन्द्र गोतामे, भीमप्रसाद गोतामे र यामिन्द्र रसाइली घाइते भएका छन्। त्यस्तै सरकारले चैत्र 24 गते सरकारी कार्यालय तथा सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने भएको छ। गत चैत्र 4 गते बसेको मन्त्री परिषदको बैठकले निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सो जानकारी दिएका छन्। सरकारका प्रवक्ता गुरुङका अनुसार विश्व बैंक मार्फत विद्यालय क्षेत्र सुधार कार्यक्रमका लागि पर्याप्त हुने अनुदान सहायता प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने, ऋण असुली न्यायाधीशीकरणको बैंककी सदस्य पदमा नरेश राज अर्याललाई नियुक्त गर्ने निर्णय पनि गरेको बताएका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले 2058 जेठ 19 गते राति तत्कालीन राजा वीरेन्द्रको वंशनाशसँगै अन्त्य भएको राजतन्त्र फेरि नफर्किने दावी गरेका छन्। जनार्दन शर्मा भन्छन्, वंशनाशले सकिएको राज संस्था फर्किँदैन, नेताहरूले बोकेको राजतन्त्र चाहिँ फर्किने कारण नै छैन, उनले बताएका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले 25 करोड अवैध रकम कुनै भरियाको नहुने भन्दै सरकारका मालिक समात्न चुनौती दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै विगतदेखि नै भरिया मात्रै समात्दै आइरहेको बताएका उनले भने यो सुन तस्करको पैसा हो, अहिले सबै तस्करहरू बढेका छन्, जहिले पनि किलोको किलो सुन समातिन्छन् तर मालिक समातिँदैन। छानबिन समितिको रिपोर्ट बन्छ, सरकारले त्यसलाई तालाचाबी लगाएर आफूसँग राख्छ, सार्वजनिक गर्दैन, उनले दावी गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले 25 करोड अवैध रकम तस्करी पछाडिमा प्रमुख व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भरियालाई समाउने तर मालिकसम्म नपुग्ने प्रवृत्ति हिजोको दिनमा देखिएको भन्दै सरकार यता तस्करहरूको नायकसम्म पुगेर उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। उनले भने नेपाल सरकारले हिजो अवैध रूपमा सिन्धुपाल्चोकको कुसाङ लामा ड्राइभरले चलाएको एउटा ट्रकमा 25 करोड रुपियाँ नेपाली युरो र डलर गरेर आएको अवैध रकम समात्न सफल भएकोमा धन्यवाद दिन चाहन्छु, तर सधैँ ड्राइभर र भरिया मात्र पक्राउ पर्ने, मालिकसँग कहिले पुग्ने हो सरकार, उनले प्रश्न गरेका छन्। साथै उनले जनतामा निराशा छाएको बेला सरकार तस्कर र भ्रष्टाचारीलाई तह लगाउन तयार छ भन्ने सन्देश हिजोको कामले दिएको भन्दै सरकारलाई धन्यवाद समेत दिएका छन्। उता पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खा भ्रमणमा जाने भएका छन्। भर्खरै पोखराबाट फर्किएका ज्ञानेन्द्र शाह फेरि गोर्खा जाने भएका छन्। शाहका संवाद सचिव डाक्टर फणिन्द्रराज पाठकले आज एक वक्तव्य जारी गर्दै शाहको गोर्खा भ्रमणमा जाने जानकारी गराएका हुन्। त्यस्तै उता पार्टीले भन्दैमा म र रविन्द्र मिश्रजी नवराज सुवेदीको नेतृत्वमा बनेको समितिबाट ब्याक हुँदैनौँ, जबराले जिक्र गरेका छन्। राप्रपाका महामन्त्री धवल शमशेर जबराले नवराज सुवेदीको संयोजकत्वमा गठित संयुक्त जनआन्दोलन समितिबाट आफू अलग नहुने प्रश्न पारेका छन्। पार्टीले आफ्नो नेतृत्वमा राजसंस्था फर्काउने आन्दोलन गर्ने निर्णय गरेको छ। राणाको जिम्मेवारी पनि खोसेको, तर पार्टीले भन्दैमा आफू सुवेदीको नेतृत्वमा रहेको समितिबाट अलग नहुने प्रश्न पारेका छन्। उता नेकपा एमालेकी सचेतक सुनिता बरालले संसदलाई निराशा पोखेर जनता भड्काउने थलोको रूपमा नभई नीति र कार्यक्रमको माध्यमबाट जोड्ने थलो बनाउन आवश्यकता रहेको बताएकी छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद बरालले जनताको समय सापेक्ष समस्या समाधान गर्न चाहेको कदमहरूको सहयोग गर्न समेत उनले सबै राजनीतिक दलहरूलाई आग्रह गरेकी हुन्। उनले नयाँ दलहरूले पुराना राजनीतिक दलको नेतृत्वमाथि पुस्ताको कुरा उठाएर गाली गर्ने काम मात्र गरेको उनले आरोप लगाइन्। उनले जनता र नयाँ पुस्ता समस्यामा बहस गरेर पुस्तान्तर आवश्यकतामा प्रमाणीकरण गर्न समेत आग्रह गरिन्। उनले नेपालको अर्थतन्त्र उत्पादनले काममा क्षेत्र औँगटेको उल्लेख गर्दै उत्पादन बढाउन आजको आवश्यकता भएको बताएका छन्। उत्पादन क्षेत्रमा जनशक्ति बढाउनका लागि शिक्षा प्रणालीलाई सिपमूलक बनाउन जरुरी रहेको उनले भनाइ राखेकी छन्। ताप्लेजुङको पाथिभरा मन्दिर मुक्कुमलुङमा केबल कार निर्माणको विरोध गर्दै माइती घरमा प्रदर्शन भएको छ। बुधबार मुक्कुमलुङ तापङसो चुम्बो र मुक्कुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिले माइती घरमा प्रदर्शन गरेको छ। सिंहदरबार घेराउ गर्ने योजनासहित उनीहरू माइती घरमा पुगेका थिए, तर प्रहरीले प्रदर्शनकारीलाई माइती घरमै रोकेको छ। मुक्लुङमुङ पाथिभरा निर्माण गर्न दिन नहुने उनीहरूको माग छ। सरकारले आन्दोलन पक्षसँग वार्ता गर्न सहसचिवको नेतृत्वमा वार्ता समिति बनाउने कुरा गरेको छ। उता मंगलबार सम्पन्न त्रिभुवन विश्वविद्यालयको त्रिवीको स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन परिणाम आउने क्रम जारी नै रहेको छ। अहिलेसम्म प्राप्त भएको नतिजा अनुरूप नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी नेवी संघ अग्रस्थानमा छ। नेवी संघले अहिलेसम्म 100 क्याम्पस सोबियु सभापति चयन गरेको छ भने नेवी संघको केन्द्रीय सदस्य अनुराग शाहले जानकारी दिनुभयो। यस्तै दोस्रो स्थानमा नेकपा एमाले निकट अनेरा सोबियु रहेको छ। अनेरा सोबियुले देशभरको आङ्गिक र सम्बन्धन प्राप्त 90 क्याम्पसहरूमा जित हासिल गरेको छ। अध्यक्ष समीक बरालले दावी गरे। यस्तै नेकपा माओवादी निकट अखिल क्रान्तिकारीले 45 क्याम्पस जितेको छ। अनुराग र नेविसंघको गठबन्धन बनाएर चुनावी मैदानमा ओर्लिएका थिए। उक्त निर्वाचनमा 25 विद्यार्थी संगठन प्रतिस्पर्धामा रहेका थिए। यसैगरी समाजवादी निकट अनुराग सोभियो, वैद्य निकट अखिल क्रान्तिकारी समाजवादी विद्यार्थी युनियन, नेपाल मसाल निकट अखिल छैठौं लगायतका थिए। यसका साथै अखिल नेपाल विद्यार्थी युनियन, मन्थ निकट लोकतान्त्रिक विद्यार्थी संघ, माले निकट अनुराग सोभियो पाँचौं, राउत निकट विद्यार्थी जनमत संघ, जनमुक्ति केपी लिम्बू निकट नेपाल विद्यार्थी मोर्चा, प्राज्ञिक विद्यार्थी परिषद नेपाल, आहुति निकट वैज्ञानिक समाजवादी विद्यार्थी संगठन, अखिल क्रान्तिकारी राष्ट्रिय प्रजातन्त्र विद्यार्थी संगठन नेपाल र वैज्ञानिक समाजवादी विद्यार्थी मोर्चा रहेका छन्। यसैगरी चुनावी मैदानमा उत्रेका नागरिक विद्यार्थी समाज, नेपाल जनता पार्टी निकट राष्ट्रिय विद्यार्थी संघ, नयाँ शक्ति विद्यार्थी युनियन, अशोक कुमार राई निकट समाजवादी विद्यार्थी युनियन र राष्ट्रिय विद्यार्थी मञ्च दर्ता भएका थिए। यी संगठनमध्ये अघिल्लो पटकको चुनावमा जस्तै यसपटक पनि नेपाली काङ्ग्रेस निकट नेविसंघ, नेकपा एमाले निकट अनुराग सोभियो र माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको नै वर्चस्व रहेको छ। अन्य विद्यार्थी संगठन भने चुनावी माहौलमै बिलाएको जस्तो देखिन्छ। यसको प्रमुख उदाहरण हो माओवादी केन्द्रको मोहन वैद्य निकट अखिल क्रान्तिकारी अहिलेसम्म खाता पनि खोल्न सकेको छैन। तर अध्यक्ष मोहन श्रेष्ठ भने संगठनको निष्पक्ष भएर चुनावी प्रतिस्पर्धा गरेको भएर जित निकाल्न सकेको छैन। साथै उनले अन्य संगठनहरूले पैसा बाँडेर चुनाव जितेको र चुनाव जित्ने वातावरण नदेखेपछि मतदान सुरु भइसकेको क्याम्पसमा विवाद सिर्जना गरेको आरोप लगाएका छन्। चुनावमा भाग लिएका कतिपय विद्यार्थी संगठनले नाम त संगठनका नेता बाहेक अन्य कसैलाई जानकारी नै छैन होला। अहिलेसम्म नेपाली काङ्ग्रेस निकट नेविसंघको नतिजा अग्रस्थानमा रहे पनि नेविसंघलाई अनुराग सोभियोले पछ्याइरहेको छ। त्यसैले सोभियोमा कुन विद्यार्थी संगठनको पकड रहनेछ त्यो भने अन्तिम नतिजाले देखाउने जनाइएको छ। त्रिभुवन विश्वविद्यालय भन्दा पहिला नै स्थापना भएको पाल्पाको त्रिभुवन बहुमुखी क्याम्पसमा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी विजय भएको छ। 30 वर्षदेखि नेपाल विद्यार्थी संघ नेवी संघको किल्ला भत्काउँदै सभापतिमा अखिल क्रान्तिकारीका मिलन घरती विजय भएका छन्। मिलनले खसेको कुल मत 1228 मतमा 390 मत प्राप्त गरे। उनका निकटतम प्रतिस्पर्धी नेकपा विद्यार्थी संघ नेवी संघका कृष्ण अर्यालले 342 मत प्राप्त गरे। निर्वाचन अधिकृत जीवन माधव थापाले जानकारी दिए। सचिव पदमा भने नेपाल विद्यार्थी संघका कुशल बस्याल 517 मतका साथ विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी अखिल क्रान्तिकारीका विपिन पङ्गेनीले 332 मत प्राप्त गरे। कोषाध्यक्षमा पनि नेवी संघकै मिसमा रामा 416 मतका साथ विजयी हुँदा निकटतम प्रतिस्पर्धी गंगादेवी 12 घरेले 345 मत पाइन्। सदस्यमा नेवी संघकी आशिका विश्वकर्माले 390 मत, ज्योति दर्लामीले 426, तोरण राजकोटीले 378, नवीन थापाले 398, बबिता थापाले 405, सुजल भट्टराईले 452 र अखिल क्रान्तिकारीकी इच्छा तामाङले 360 मत प्राप्त गरेर विजय भएको निर्वाचन अधिकृत थापाले जानकारी दिएका छन्। त्रिभुवन विश्वविद्यालय स्थापना हुनुभन्दा पहिले खुलेको यो क्याम्पस पश्चिम नेपालको पुरानो क्याम्पसको रूपमा चिनिएको छ। यो क्याम्पसमा 30 वर्षसम्म नेपाली विद्यार्थी संघले नेतृत्व गर्दै आएको थियो। यो क्याम्पस पहिलोपटक नेवी संघले किल्ला तोडिएको छ।